नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 1 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 14 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरा महानगरपालिका वित्तीय सुशासनमा जिल्लाकै कमजोर, कास्कीमा रूपाको सन्तोषजनक, कुनै पनि पालिकाको नतिजा उत्कृष्ट हुन सकेन। गण्डकी सहित 3 प्रदेश प्रमुखद्वारा शपथ ग्रहण, निर्माणाधीन गण्डकी प्रदेश प्रहरी अस्पताल बजेट अभावमा अलपत्र, रूपाताल एकीकृत संरक्षण विकास परियोजना बाहेकको जग्गा फुकुवा गर्न माग, चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा तनहुँमा क्षयरोगबाट 7 जनाको मृत्यु। पोखरामा बजार अनुगमन जारी, काउखोला क्षेत्रका पसलमा अनुगमन, म्याद गुज्रिएका खाद्य सामग्री सहित चिसो पेय पदार्थ र बियर नष्ट। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक पाए विश्वासको मत, पक्षमा 157 रहँदा विपक्षमा 110 सांसद। संसदको दृश्य, मतमा विश्वास मनमा अविश्वास। ओलीले देउवालाई मिल्न आउनुस् भनेपछि सत्ता पक्षकै नेताहरूबीच आशंका। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीमाथि खनियो कंग्रेस, पार्टी फुटाउन र प्रचण्डलाई विश्वासको मत दिन लागेको भन्दै जनमतद्वारा सांसदलाई कारबाही। मोरङमा मुनलाइट गर्ल्स होस्टलका विद्यार्थीमाथि सञ्चालकबाट हातपात, विपिन जोशीलाई खोजी तथा रिहाई गरिदिन इजरायलसँग परराष्ट्र मन्त्री श्रेष्ठको आग्रह। सुन जाँचबुझ आयोगले आज प्रतिवेदन बुझाउँदै वीरेन्द्रनगरको हङकङ बजारमा नगरपालिकाको डोजर व्यवसायीद्वारा ढुङ्गा मुढा। नेपालमा पहिलो पटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत, सहकारीको साबा ब्याज समयमै भुक्तान गर्न ऋणीलाई ललितपुर महानगरको आग्रह। चैत्र महिनामा एनआईसी एसिया बाहेक 17वटा वाणिज्य बैंकले ब्याजदर घटाउने, भारतीय शेयर बजार क्र्यास, लगानीकर्ताको 13 खर्ब भारु डुब्यो। भारतीय जनता पार्टीद्वारा लोकसभा निर्वाचनमा 72 उम्मेद्वारको दोस्रो सूची जारी। अरब सागरमा डुङ्गा डुब्दा 12 जना पाकिस्तानी माझीको निधन। त्रिकोणात्मक टीआई सिरिजको 20 फाइनलमा पपुवा न्युगिनीसँग नेपालको लज्जास्पद हार र पहाडी क्षेत्रमा मौसम आंशिक बदली, आज देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना। खबरहरू विस्तारमा। पोखरा महानगरपालिका वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा कास्की जिल्लामा सबैभन्दा कमजोर देखिएको छ। 2079-80मा महानगरपालिका 60 अङ्कसहित सबैभन्दा पछाडि रहेको छ। सार्वजनिक भएको नतिजा अनुसार रूपा गाउँपालिकाको नतिजा सन्तोषजनक देखिएको छ। रूपाले 67 अङ्कसहित उच्च स्थान पाउँदा माछापुच्छ्रे गाउँपालिकाले 64.5 अङ्क पाएको छ। यस्तै अन्नपूर्णले 62 र मादीले 60.5 अङ्क पाएका छन्। जिल्ला समन्वय समिति कास्कीले जिल्लाका स्थानीय तहहरूको वित्तीय सुशासन जोखिम मूल्याङ्कनको नतिजा सार्वजनिक गरेको हो। जिसस कास्कीका प्रमुख लीलाधर पौडेलले कुनै पनि पालिकाको नतिजा उत्कृष्ट हुन नसकेको भन्दै आगामी दिनमा सुधार्न सुझाव दिएका छन्। वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि 2077 को आधारमा उक्त नतिजा सार्वजनिक गरिएको पौडेलले बताए। योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता तथा व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन, मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापनका विषय क्षेत्र तोकी 118वटा सूचकमा अङ्क दिइएको बताइएको छ। सत्ता गठबन्धन फेरिएपछि नियुक्त भएका 3 प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा भएको एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नवनियुक्त प्रदेश प्रमुखले शपथ लिएका हुन्। शपथ लिनेमा सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया, मधेस प्रदेशका सुमित्रा भण्डारी सुवेदी र गण्डकी प्रदेशका दिल्लीराज भट्ट रहेका छन्। उनीहरूलाई सोमबारको मन्त्री परिषदको बैठकले नियुक्त गरेको थियो। गण्डकीका प्रदेश प्रमुखमा सिफारिस दिल्लीराज भट्ट सुदूरपश्चिमकै पुराना वामपन्थी नेताका रूपमा चिनिन्छन्। उनी 2 वर्ष अघि राष्ट्रिय सभा निर्वाचनमा एमालेबाट उम्मेद्वार पनि भएका थिए। जित्ने अवस्थामा राष्ट्रिय सभाको उम्मेद्वारको सूचीमा नअटाएका एमालेका तिनै पुराना नेता भट्ट हार्ने बेला भने पार्टी नेतृत्वको पहिलो रोजाइमा परेका थिए र उम्मेद्वार बनाइएका थिए। परिस्थिति प्रतिकूल भए पनि पार्टी निर्णय उनले सहर्ष स्वीकारे।
अन्ततः पराजित पनि भए। हाल केन्द्रीय सल्लाहकार परिषद सदस्य रहेका उनै 67 वर्षीय भट्टलाई अध्यक्ष केपी शर्मा ओलीले अहिले प्रदेश प्रमुख बनाएर न्याय गरेका छन्। विक्रमसम्म 2004 सालमा डोटीको जोरायल गाउँपालिका रिठामा जन्मिएका भट्ट हाल धनगढी उपमहानगरपालिकामा बस्दै आएका छन्। 2026 सालमा पार्टी सम्पर्क पुगेका भट्टले 2028 सालमा पार्टीको सदस्यता लिएका थिए। 2030 देखि 2046 सालसम्म भूमिगत भएर नेकपा मार्क्सवादीमा सक्रिय रहेका उनी 2048 सालमा नेकपा एमालेसँग एकीकरण गरेपछि डोटी जिल्ला संयोजक भएका थिए। एकीकरणपछि गठन भएको नेकपा एमालेको पहिलो जिल्ला संयोजकका रूपमा एक वर्ष काम गरेका भट्ट त्यसपछि भएको निर्वाचनमा जिल्ला कमिटिको उपसचिव भएका थिए। त्यही क्रममा 2051 सालमा सुकुम्बासी समाधान आयोगको डोटी जिल्ला अध्यक्ष भएका थिए। पछि उनी पार्टीको जिल्ला सचिवमा निर्वाचित भए। 2056 सालमा एमाले भट्टलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनायो, तर उनी नेपाली कंग्रेसका उम्मेद्वार सिद्धराज ओझासँग पराजित भए। उनी निरन्तर पार्टीका लागि खटिरहे। भट्टले नेकपा एमालेको सेती अञ्चल कमिटी स्कुल विभाग प्रमुखको भूमिका पनि निर्वाह गरेका थिए। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि गठन भएको नेकपाका उनी सुदूरपश्चिम अनुशासन आयोग प्रमुख समेत भएका थिए भने अहिले गण्डकी प्रदेश प्रमुख बनाएर पठाइएको छ। पोखरा महानगरपालिका 7 मुस्ताङ चोकमा 4 वर्षदेखि निर्माणाधीन गण्डकी प्रदेश प्रहरी अस्पताल बजेट अभावमा अलपत्र परेको छ। सेवारत एवं भूपू प्रहरी र उनीहरूका परिवारको औषधि उपचार गर्ने उद्देश्यले विक्रमसम्म 2077मा निर्माण सुरु गरिएको उक्त अस्पतालको भवन निर्माण आवश्यक बजेट विनियोजन नहुँदा पूरा हुन नसकेको हो। उक्त अस्पतालको भवन निर्माणमा रु 6 करोड लागतको अनुमान गरिए पनि पछिल्लो दुई आर्थिक वर्ष यता गण्डकी प्रदेश सरकारले बजेट विनियोजन नगर्दा निर्माणले गति लिन नसकेको हो। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव तीर्थ भट्टराईले भने क्रमागत रूपमा निर्माण सम्पन्न गर्ने भनिएको अस्पताल भवन निर्माणका लागि चालु आर्थिक वर्षमा रु 1 करोड छुट्याइएको जानकारी दिए। 11 रोपनी क्षेत्रफलमा फैलिएको उक्त अस्पतालले 4 वर्षदेखि टिनको टहराबाट सेवा प्रवाह गर्दै आएको छ। अस्पताल निर्माणका लागि आज 2077-78मा प्रदेश सरकारले रु 1 करोड 20 लाख छुट्याएको भए पनि आर्थिक वर्ष 2077-78मा प्रदेश सरकारले रु 1 करोड 20 लाख छुट्याएको भए पनि त्यसपछि गत आर्थिक वर्षसम्म बजेट विनियोजन गरिएको थिएन। नेपाल प्रहरीको आफ्नै जग्गामा जस्तापाताले निर्माण गरिएको भवनमा अहिले दैनिक 40-50 जनाले सेवा लिँदै आएका छन्। अस्पतालका कार्यालय प्रमुख तथा प्राविधिक प्रहरी नायब उपरीक्षक डाक्टर रामप्रसाद शर्माका अनुसार अस्थायी रूपमा सञ्चालनमा ल्याइएको अस्पताल भवनबाट ओपीडी, फार्मेसी, ल्याब, आपतकालीन थेरापी, भिडियो एक्सरे र सामान्य शल्यक्रिया लगायतका सेवा प्रवाह हुँदै आएको छ। निर्माणाधीन अस्पताललाई क्रमागत भन्दा पनि बहुवर्षीय रूपमा निर्माण गर्ने गरी योजना बनाएको भए बजेट प्राप्त गर्न सजिलो हुने उनको भनाइ छ। 15 शैय्याको उक्त अस्पतालमा प्राविधिक सहित 33 जना कर्मचारी कार्यरत रहेका छन्। अस्पताल भवनले पूर्णता पाएपछि 50 शैय्यामा स्तरोन्नति हुने जनाइएको छ। प्रहरी संगठन कास्कीका पूर्व सचिव सिद्धि रेग्मीले निर्माणाधीन अस्पताल जति सक्दो चाँडो निर्माण सम्पन्न गर्न संगठनले पनि दबाब दिइरहेको बताएका छन्। अस्पताल निर्माणपछि प्रहरी र उनीहरूका परिवारसँगै सर्वसाधारणले पनि सेवा लिन सक्ने उनको भनाइ छ। कास्कीको रूपातालको संरक्षण गर्न रूपाताल एकीकृत संरक्षण विकास परियोजना सञ्चालित छ। पोखरा महानगरपालिका र रूपा गाउँपालिका पर्ने रूपातालको संरक्षणका लागि परियोजना ल्याइएको हो, तर त्यही परियोजनाले रोकिराखेको जग्गा फुकुवा गर्न स्थानीय बासिन्दाहरूले माग गरेका छन्। जग्गा फुकुवाको माग गर्दै स्थानीयले बुधबार जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई ज्ञापन पत्र बुझाएका छन्। परियोजनाको लागि आवश्यक जग्गा अधिग्रहण प्रक्रियामा रहेको र बाँकी रहेको जग्गा हालसम्म पनि फुकुवा नभएकाले अंशबण्डा तथा बेचबिखन गर्न नपाएको स्थानीयवासीको गुनासो छ। 2074 सालमा रोक्का भई अधिग्रहण परे बाहेकको जग्गा हालसम्म पनि फुकुवा हुन नसकेको रूपाताल बाँध क्षेत्र समस्या समाधान समितिका संयोजक हरिप्रसाद अधिकारीले बताए। परियोजना प्रभावितले जग्गाको बढेको बजार मूल्य अनुसार नयाँ दर रेट कायम गरी मुआवजा दिन समेत भनेका छन्। प्रमुख जिल्ला अधिकारी घिमिरेले स्थानीयको माग सम्बोधनका लागि पहल गर्ने आश्वासन दिएका छन्। रूपाताल एकीकृत संरक्षण विकास परियोजनाले 2472 रोपनी जग्गा अधिग्रहणको प्रक्रियामा लगेकोमा 995 रोपनीको मुआवजा दिइसकेको जनाएको छ। अधिग्रहण भएको जग्गाको मुआवजा र अधिग्रहणमा नपरेका जग्गाको फुकुवा एकैपटक गर्नुपर्ने भएकाले अधिग्रहण बाहिरको जग्गा फुकुवा दिन नसकिएको परियोजनाका इन्जिनियर कृष्ण विकले जानकारी दिए। बजेट अभावले मुआवजा दिन नसकिएको परियोजनाको भनाइ छ। 2073 सालबाट सुरु भएको परियोजनाले चालु आर्थिक वर्षदेखि बाँध निर्माण सुरु गरेको छ।
पर्यटन तथा उद्योग कार्यालय कास्कीको अगुवाईमा बुधबार पनि पोखराका खाद्य पसलहरूमा अनुगमन गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 13 काउखोला बस पार्क क्षेत्रका खाद्य पसलहरूमा टोलीले अनुगमन गरेको हो। सो क्षेत्रमा सञ्चालित 16वटा खाद्यका तथा खाद्य थोक तथा खुद्रा पसलमा अनुगमन गर्दा थुप्रै सामान म्याद गुज्रिएको भेटिएको पर्यटन तथा उद्योग कार्यालय कास्कीका प्रमुख एवं अनुगमन समितिका संयोजक मोहराज ढकालले जानकारी दिएका छन्। टोलीले म्याद गुज्रेका बियर, चिसो पेय पदार्थ र अन्य खाद्यान्न गरी झण्डै 48,051 रुपियाँ बराबरको सामग्री नष्ट गरेको संयोजक ढकालले जानकारी दिए। पसलमा राखिएका लेबल नभएका र रङ मिसाएर बनाइएका ढुङ्ग्री, नली पापड, नौनी घिउ र पाउरोटी पनि बरामद गरेको छ। अनुगमनको क्रममा म्याद गुज्रेको टुबर्ग बियर 28 थान नष्ट गरेको छ। त्यसैगरी ठूलो परिमाणमा म्याद गुज्रेको कोक र फ्यान्टा पनि बरामद गरी नष्ट गरेको समितिले जानकारी दिएको छ। अनुगमन समितिले मापदण्ड नपुगेका पसललाई मापदण्ड पूरा गर्न निर्देशन दिएको छ। केही पसललाई 7 दिनभित्र सम्पूर्ण कागजपत्र लिएर सम्बन्धित कार्यालयमा उपस्थित हुन निर्देशन समेत दिएको छ। यसैगरी टोलीले अस्ति कास्कीको मादी गाउँपालिका 6 पार्चे र पोखरा 13 काउखोला आसपासका केही पसलमा अनुगमन गरी सामान नष्ट गर्ने र चेतावनी दिने काम गरेको थियो। पर्यटन तथा उद्योग कार्यालय कास्कीका प्रमुख मोहराज ढकालको अगुवाईमा भएको अनुगमनमा गुणस्तर तथा नापतौल कार्यालय कास्की, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, उपभोक्ता मञ्च कास्कीका प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा तनहुँमा क्षयरोगबाट 7 जनाको मृत्यु भएको छ। गत साउनदेखि पुस मसान्तसम्म 6 महिनाको अवधिमा 7 जनाको क्षयरोगका कारण मृत्यु भएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिकाका 3, भानु नगरपालिकाका 1, बन्दीपुर गाउँपालिकाका 1, देवघाट गाउँपालिकाका 1 र भीमाद नगरपालिकामा 1 जना रहेको स्वास्थ्य कार्यालयका क्षयरोग स्रोत व्यक्ति सुदीप कणेलले जानकारी दिएका छन्। तनहुँमा चालु आर्थिक वर्षमा 157 जनामा क्षयरोग पुष्टि भएको छ। सबैभन्दा बढी ब्यास नगरपालिकामा 56 संक्रमित रहेका छन्। कणेलका अनुसार भानु नगरपालिकामा 20, शुक्ला गण्डकी नगरपालिकामा 20, भीमाद नगरपालिकामा 12, घिरिङ गाउँपालिकामा 7, बन्दीपुर गाउँपालिकामा 7, म्याग्दे गाउँपालिकामा 6 र रिसिङ गाउँपालिकामा 3 जना क्षयरोग पुष्टि भएको छ। क्षयरोग नियन्त्रणका लागि जिल्लाका सबै सरकारी स्वास्थ्य संस्थामा निशुल्क औषधि पाइन्छ। नियमित खोकी लाग्नु, रुगाखोकी हुनु, खकारमा रगत देखा पर्नु, साँझपख ज्वरो आउनु, राति सुतेको बेलामा पसिना आउनु, तौल घट्दै जानु, खाना नरुच्नु क्षयरोगीमा देखिने लक्षण भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। 6 महिनासम्म नियमित औषधि सेवन गरे क्षयरोग निको हुने भए पनि क्षयरोगी पहिचान हुन नसक्दा सफल उपचार दर वृद्धि हुन नसकेको स्वास्थ्य कार्यालयका प्रमुख शङ्कर बाबु अधिकारीले बताएका छन्। उनले अशिक्षा, अज्ञानता र भौगोलिक कारणले क्षयरोगी उपचारको पहुँचमा आउन नसकेको बताएका छन्। उपचारमा नरहेको एक क्षयरोगीले औषधमा 10 देखि 15 स्वास्थ्य व्यक्तिलाई रोग सार्न सक्दछ। उनले भने सो तथ्याङ्कलाई घटाउन पनि नयाँ क्षयरोगीको पहिचान आवश्यक रहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले मोटरसाइकल चोरीमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाको लिबाङ नगरपालिका वडा नम्बर 5 का 36 वर्षका राजविक र सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 का वर्ष 28 का प्रकाश घरती रहेका छन्। प्रहरीका अनुसार पर्वत कुस्माका सुदीप नेपालीको ध 1 प 3601 र बागलुङ नगरपालिका शिवधारा चोक स्थित गिरी वर्कसपबाट ग 10 प 9393 नम्बरको मोटरसाइकल चोरी भएको भन्ने सूचना प्रहरीमा पुगेको थियो। नेपालीको सोमबार राति 9:30 बजे र गिरी वर्कसपको सोमबार बिहान 7 बजे मोटरसाइकल हराएको थियो। प्रहरीले चेक जाँचका क्रममा हराएका दुवै मोटरसाइकल सहित विक र घरतीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिएका छन्। पक्राउ परेका दुवै विरुद्ध चोरी मुद्दामा म्याद लिएर अनुसन्धान सुरु गरेको इन्सपेक्टर केसीले जानकारी दिएका छन्। बाल यौन दुर्व्यवहार कसुरमा पोखरामा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 8 सभागृह बस्ने 46 वर्षीय सुरेश श्रेष्ठ रहेका छन्। उनले 15 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले मंगलबार उनकै निवासबाट पक्राउ गरेको जनाएको छ। श्रेष्ठले सोमबार बिहान 7:30 जाँदा बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप छ। निजलाई बालबालिका विरुद्ध कसुर बाल यौन दुर्व्यवहार मुद्दामा कास्की जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले बताएको छ। तपाई यानी खबरमा अब बाँकी खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत पाएका छन्।
प्रधानमन्त्री प्रचण्डले हिजो प्रतिनिधि सभामा प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 157 सांसदले समर्थन गरेका हुन् भने प्रस्तावको विपक्षमा 110 मत परेको छ। प्रधानमन्त्री दाहाललाई मत दिन्न भन्नेमा एक मत परेको थियो। प्रतिनिधि सभामा बुधबार 268 सांसद उपस्थित भएका थिए। प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिएका हुन्। उक्त धारामा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान रहेको छ। गत फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेससँगको गठबन्धन तोडेपछि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी सहितका दलको नयाँ समीकरण बनेको थियो। त्यही दिन कंग्रेस सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिएको थियो। त्यसैले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेको यो तेस्रो पटक हो। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले त्यही 26 गते विश्वासको मत लिएका थिए। त्यति बेला सदनमा उपस्थित 270 सांसदमध्ये 268 जनाले उनलाई समर्थन गरेका थिए। 2079 फागुन 15 गते एमाले सरकारबाट बाहिरिएर गठबन्धन फेरबदल भयो। चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिएका थिए। त्यतिबेला सदनमा 262 सांसद उपस्थित भएका थिए। विश्वासको मतको प्रस्तावको पक्षमा 172 र विपक्षमा 89 मत परेको थियो। अहिले भने प्रचण्डको विश्वासको मतमा मत घट्दै गएको छ। समीकरण फेरिएर बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभा बैठकमा सत्ता पक्षकै राजनीतिक दलका नेताबीच घोचपेच, छेडखानी र व्यङ्ग्यबाण हिजो चलेको छ। संसदमा सत्ता पक्ष र प्रतिपक्षबीच घोचपेच र छेडखानी चल्नुलाई सामान्य रूपमा लिइए पनि सत्ता पक्षकै नेताहरूबीचको आशंका मिश्रित अभिव्यक्तिले सत्तारूढ दलहरूबीच नै कतै न कतै गठबन्धनको भविष्यबारे अन्यलता बुझ्न सकिन्थ्यो। सत्ता पक्षकै दलबीचमा मतमा विश्वास, मनमा अविश्वासको दृश्य देखिएको हिजोको बैठकको सुरुवाती समयमै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै आफ्ना केही भनाइ र धारणाहरू राखेका थिए। प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव राखे लगत्तै बोलेका थिए सत्ता पक्षकै नेता एमाले अध्यक्ष केपी शर्मा ओली। ओलीले फेरिएको सत्ता समीकरणमा प्रमुख दलका नेताहरूबीच प्रधानमन्त्रीको कार्यकाल बाँडफाँडबारे सञ्चार माध्यममा आएका समाचारहरूको सुरुमै खण्डन गरे। उनले भने, प्रधानमन्त्रीको कार्यकाल 13 देखि 15 महिना बाँडेको बजारभरि देख्छु। नेताहरूले गरेको सहकार्य र गरिमालाई घटाएको छ। यस्ता अनुचित खबर सम्प्रेषण गर्न हुँदैन। ओलीले प्रधानमन्त्री हुनकै लागि यस्तो गरेको भनेर समाचार आएकोमा आफूलाई चित्त नबुझेको उल्लेख गर्दै अगाडि भने, मेरो नाम पनि 15 महिनामा नाम जोडिएको छ, तर मलाई प्रधानमन्त्री हुन इच्छा छैन। अध्यक्ष ओली त्यतिमा मात्र रोकिएनन्। उनले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवातर्फ हेर्दै आफूले कंग्रेससँग विगतमा धेरै पटक सहकार्यका लागि संवाद गरौं भन्दा व्यवस्था गरेको टिप्पणी गरे। यो देशमा केही गरौं, अब त कमसेकम केही गरौं न, प्रधानमन्त्री जोसुकै होस्, मैले नेपाली कंग्रेसलाई पनि भने एक कुरा गरौं न, यो देशका समस्या सही ढंगले कसरी समाधान गर्न सकिन्छ भनेर ओलीले आफू प्रतिपक्ष र देउवा सत्ता पक्ष भएका बेला गरेको प्रयासबारे खुलाए। तर आफ्नो प्रयासप्रति कंग्रेसले बोली नै नौचाल्ने जस्तो व्यवहार गरेको दुखेसो ओलीले सुनाए। वर्णाश्रम व्यवस्थामा पनि चल्दैन, पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन भन्नेको सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली कंग्रेसबाट सुनियो। ओलीले प्रश्न गर्दै भने, एमालेसँग कुरा चल्दैन, कुरै नचल्ने, 3-3 वर्षसम्म एक कुरा गरौँ न, पुराना मित्र हौं, हामीभन्दा कुरै चल्दैन। अहिलेको संसदमा कसैको पनि बहुमत नरहेको तर्फ संकेत गर्दै ओलीले नेपाली कंग्रेसले एमाले भन्दा 2-4 वटा सिट बढी मात्र ल्याएको बताए। कंग्रेस सँगसँगै हामी पनि छौं अनि कुरै चल्दैन, बोली चल्दैन, अब यस्ता प्रवृत्तिलाई अन्त्य गरौं। ओलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग अझै पनि आफू कुरा गर्न तयार रहेकोमा जोडबल गरे। शेरबहादुर देउवाजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हुँ। म भन्न चाहन्छु शेरबहादुर देउवाजीलाई बसाउन कुरा गरौं, ओलीले फेरि दोहोर्याए। ओलीले रोस्टमबाट यसो भन्दा सभापति देउवा आफ्नै आसनमा थिए। ओलीको कुरा सुनेर देउवा मुसु मुसु हाँस्दै हुन्छ हुन्छ भनेर टाउको समेत हल्लाए, जुन दृश्य रोचक देखिन्थ्यो। ओलीले देउवालाई गरेको प्रस्ताव प्रचण्ड आसनमा बसेर सुनिरहेका थिए। ओलीले पटक पटक देउवासँग कुरा गर्न चाहेको बताउँदै देश समस्याग्रस्त रहेको र भ्रष्टाचार तथा कमिसन तन्त्र रोक्नु परेको बताए। अस्तिको दिन भाषण सुन्दा र आज बिहानको छोटो प्रस्तुति सुन्दा अनौठो लाग्यो, नेपाली कंग्रेस दूध कुण्डमा नुहाएर आएको हो कि जस्तो लाग्यो, ओलीले भने। संसदमा प्रधानमन्त्रीको प्रस्तावमाथि सबै दल र स्वतन्त्र सांसदहरूले छलफलमा भाग लिए। त्यसपछि प्रधानमन्त्री प्रचण्डलाई सभामुखले संसदमा उठेका प्रश्नको जवाब दिन समय छुट्याए। जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले पक्षमा र विपक्षमा बोल्ने सांसदहरूलाई धन्यवाद दिँदै यसरी भएको बहसले आफूलाई सदन सजीव रूपमा अघि बढेको महसुस भएको बताए। यसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्छ भन्ने ठानेको छु। यो लोकतन्त्रको सुन्दरता र ऊर्जा पनि हो। प्रधानमन्त्री प्रचण्डले आलोचनालाई केही हदसम्म स्वीकार गरे। त्यस क्रममा उनले आफू तेस्रो पटक विश्वासको मतका लागि संसदमा उभिएको भन्दै यस क्रममा गठबन्धनहरू बन्ने र भत्किने क्रम चलेको बताए। यो प्रक्रिया चलिरहेको छ। मलाई यो बहसमा सुरुदेखि एउटा कुरा भनेर प्रेसर दिनन् भनौं या पोलिटिकल्ली अलि बढी घोचपेच गर्न खोजे जस्तो महसुस भएको छ। प्रधानमन्त्री प्रचण्डले विषयको पोयो फुकाए। ठूला दलहरू हामी मिल्यौं भने तेरो हालत के हुन्छ भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू सबै मिल्नुस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको पक्षमा र राष्ट्रियता सुदृढीकरणको पक्षमा लडिराख्छ। प्रचण्डले कंग्रेस सांसद विश्वप्रकाश शर्माको अभिव्यक्तिप्रति लक्षित गर्दै कंग्रेस एमालेलाई मिलेर देखाउन चुनौती मिश्रित चेतावनी समेत दिए। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ, त्यसो भनेर हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि। डराउँछ माओवादी भन्न ठान्नु भएको छ। कति बेलाको राजनीति दल कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन्। प्रचण्डले जङ्गिँदै भने जनताको हितमा काम गर्न सकिन्छ भन्ने लाग्यो भने गठबन्धन गर्नुलाई स्वाभाविक मान्नुपर्ने प्रचण्डको भनाइ छ। त्यस क्रममा उनले आफ्नो मन्त्रीमण्डलमा रहेका रवि लामिछानेमाथि उठेका प्रश्नको समेत बचाउ गरे। अहिले प्रश्न उठेका मानिसलाई मन्त्री बनाउने यो के हो पनि भनियो। मलाई थाहा थियो तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा। यस्तो डबल स्ट्यान्ड पनि हुन्छ, उनले प्रतिप्रश्न गरे। त्यसअघि प्रतिनिधि सभामा बोल्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले रविको विषयमा प्रश्न उठाउँदै आफ्नो धारणा सार्वजनिक गरेका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस सभापति देउवालाई मिल्न आउन गरेको संकेततर्फ केन्द्रित भए। यहाँ माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो। उहाँले एउटा मर्मका साथ प्रयोग गरेको मैले बुझेँ, प्रधानमन्त्रीले भने। र उत्तापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले अब बोल्ने भयो भन्नुभयो। बोल्नुहोस्, म भन्छु, बोली फुकाउनुहोस्, बनाउनुहोस् सहकार्य। प्रचण्ड यतिमा मात्रै रोकिएनन्। उनले ओलीप्रति आशंका व्यक्त गर्दै चेतावनीको शैलीमा थपे, माओवादी केन्द्र, प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। उनले समीकरण फेर्न वा गठबन्धन बनाउन सबै राजनीतिक दल स्वतन्त्र रहेको बताए। आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार नै गठबन्धन बन्ने र टुट्ने हो, प्रचण्डले भने। मैले अस्ति पनि संक्षिप्त रूपमा अहिलेको गठबन्धन राजनीतिक रूपमा बन्दैछ, अरू भ्रम नपरोस् भनेर भनेको थिएँ। मैले धोका, बेइमानी र षड्यन्त्र भन्ने शब्द प्रयोग गरेको थिइनँ। बैठकमा बोल्ने क्रममा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले आफूहरूलाई थाहै नदिई गठबन्धन बदलेको प्रति आक्रोश पोखेका थिए। उनले नैतिकता भन्ने कुरा राजनीतिमा हुनुपर्ने भन्दै आफूले विष पिएर वर्तमान प्रधानमन्त्रीले बाटैमा छाड्न खोजेको भन्दै गुनासो पोखेका थिए। तर उनले पार्टीले त्यसरी धोका नदिने बताएपछि प्रचण्डले आफूलाई जबरजस्ती सघाउन कसैलाई पनि बाध्य नपारेको आशयको जवाब फर्काएका थिए। सोही बैठकबाट प्रधानमन्त्रीले 157 सांसदको समर्थनसहित विश्वासको मत पाएका छन्। प्रधानमन्त्रीले 6 दल र प्रभु शाह सहित 3 स्वतन्त्र सांसदको तर्फबाट 157 मत पाएका हुन्। विपक्षमा भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित 5 विपक्षी दलबाट 110 मत परेको थियो। त्यसैगरी राष्ट्रिय जनमोर्चाले कसैको पनि पक्षमा संलग्न नभई तटस्थ बसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने गतिविधिमा लागेको भन्दै जनमत पार्टीले पार्टीकै सांसद गोमा लाभ सापकोटालाई संसद पदबाट हटाउन संसद सचिवालयलाई पत्र पठाएको छ। जनमत पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता डाक्टर सीके राउतले समानुपातिक सांसद सापकोटालाई हटाउन सभामुख देवराज घिमिरेलाई पत्र पठाएका हुन्। जनमत पार्टीका एकजना पदाधिकारीका अनुसार सांसद सापकोटा सुरुदेखि नै पार्टीको हित विपरीत गतिविधिमा लागेकी थिइन्। पछिल्लो समय पार्टीको नीति विपरीत उनी प्रधानमन्त्री प्रचण्डको पक्षमा माहौल बनाउने गतिविधिमा लागेको पाएपछि पार्टीले उनलाई हटाउने निर्णय गरेको ती पदाधिकारीको भनाइ छ। सापकोटा समानुपातिक सांसद भएको केही दिनमै पार्टी विभाजनका लागि लागेको उनको भनाइ छ। जनमतका केही असन्तुष्ट सांसदहरू पार्टी विभाजनको गतिविधिमा लागेका थिए। त्यसमध्ये सापकोटा पनि एक थिइन्, तर उनीहरूले पार्टी विभाजन भने गर्न सकेनन्। पार्टी अध्यक्ष राउतले सो गतिविधिमा लागेका सांसदहरूलाई त्यति नै बेला सचेत पनि गराएका थिए। तर सापकोटाले पार्टीका अध्यक्ष राउतको निर्देशन समेत उल्लङ्घन गरेको ती पदाधिकारीको आरोप छ। पार्टीबाट सांसद वा अरू कुनै पदमा गएका व्यक्तिले आफ्नो परिवारका सदस्यलाई स्वकीय सचिवमा राख्ने कुरा थिएन, तर उनले आफ्नै परिवारका सदस्यलाई स्वकीय सचिवमा राखेकी थिइन्। पार्टीका अध्यक्ष राउतले पटक पटक त्यसमा ध्यानाकर्षण गराए पनि सांसद सापकोटाले त्यसमा कुनै सुनवाई नगरेको पार्टीको भनाइरहेको छ। पार्टीको निर्देशनलाई व्यवस्था गरेको कारण सापकोटालाई हटाउन पत्राचार गरिएको जनमत पार्टीले जनाएको छ। यता पार्टीले पठाएको व्यक्तिलाई स्वकीय सचिवमा राख्न निर्देशन दिएको कुरा बाहेक अन्य सबै आरोप झुटो रहेको सांसद सापकोटाले दावी गरेकी छन्। बीचमा आफू अस्वस्थ भएको कारण त्यो प्रक्रियालाई अघि बढाउन नसकेको र अहिले आफूलाई कुनै कुरा सोध्दै नसोधी हटाएको उनले गुनासो पोखेकी छन्। नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै सुदूरपश्चिम प्रदेश सरकारमाथि अविश्वासको बादल मडारिन सुरु गरेको छ। सत्तासीन नाउपाको दरिलो विश्वासका साथ सत्ता जोगाउने कसरतमा रहेका मुख्यमन्त्री कमलबहादुर शाह सो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि झस्किएका हुन्। यो सँगै उनी नेतृत्वको सरकार संकट पर्ने देखिएको छ। नाउपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएसँगै सुदूरपश्चिम प्रदेशमा नयाँ राजनीतिक समीकरण बन्ने आकलन गरिन थालेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएसँगै नाउपाका पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र पार्टी संरक्षक रेशमलाल चौधरी बीच भनिएको असमझदारी पनि किनारा लाग्दै गएको आकलन गर्न थालिएको छ। रेशमलाल चौधरी र प्रधानमन्त्री प्रचण्ड बीच बुधबार नै नयाँ राजनीतिक समीकरणलाई एक किसिमले गति दिने सम्मको समझदारी बनेको नाउपाका एक नेताले बताएका छन्। नाउपाका संरक्षक चौधरीको भनाइलाई उद्धृत गर्दै प्रदेश सरकारका मन्त्री समेत रहेका नाउपाका ती नेताले सुदूरपश्चिममा पश्चिमका मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री र एक राज्य मन्त्री सहितको खाका बारेमा छलफल भएको पुष्टि गरे। साथै उनले लुम्बिनी प्रदेशमा पनि भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री र केन्द्रमा एक मन्त्रीबारे प्रचण्डसँग मोटामोटी छलफल भएको उल्लेख गरे। बुधबार नै काठमाडौँबाट बर्दिया पुगेका पार्टी संरक्षक चौधरीले पार्टीका एक थरी नेताहरूसँग संवाद अगाडि बढाएको बुझिएको छ। संवादमा रहेका एकजना नेताका अनुसार केही समय अझै स्थिर बस्ने र अगाडि बढ्ने विषयमा छलफल भएको हो। ती नेताले भने यसबारे नयाँ समीकरण पहिले पनि हामीबीच छलफल भएको हो। दुईवटै अवस्थामा कसरी जाने बारे पनि छलफल भएको हो। हामी प्रदेश सरकारमै रहेकाले मन्त्री परिषद विस्तारमा सहभागी भएका हौं। नाउपादेखि सशंकित मुख्यमन्त्री शाहले बुधबार साँझ आफ्ना पार्टीका सांसदहरूसँग विभिन्न विकल्पबारे आन्तरिक छलफल गरेका छन्। मुख्यमन्त्री कार्यालयमा शाहले करिब 2 घण्टा आफ्ना सांसदहरूसँग सरकार अल्पमतमा परेको अवस्थाबारे ब्रिफिङ गरेका थिए। छलफलमा कंग्रेस प्रमुख सचेतक धामीसँगै आन्तरिक मामला तथा कानून मन्त्री शिवराज भट्ट, मानबहादुर रावल, प्रकाश बम, गीता चौधरी, तुलसी देवकोटा र मेघराज खड्का उपस्थित रहेको बुझिएको छ। मुख्यमन्त्री शाहले नाउपालाई ल्याउँदा पनि सरकार जोगिने सम्भावना कम रहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। निरन्तरको छलफल र वार्तापछि नाउपाका 4 जना सरकारमा सहभागी भएको उनले जानकारी दिए। मुख्यमन्त्री कार्यालयमा जम्मा भएका सबैजसो सांसदले जसरी पनि नाउपालाई मनाउन र सत्ता जोगाउन सुझाव दिएको बताइएको छ। मुख्यमन्त्री शाहले नाउपाले विश्वासको मत दिने सम्भावना कम भएको भन्दै राजीनामा दिने विषयमा पनि आफ्ना सांसदहरूसँग सल्लाह मागेका थिए। तर सांसदहरूले भने तत्काल राजीनामा नदिन बरु मुख्यमन्त्री नै नाउपालाई दिएर भए पनि गठबन्धन जोगाउन सुझाव दिएको एक नेताले बताएका छन्। सुदूरपश्चिममा निर्णायक रहेको नाउपाले मुख्यमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिने बित्तिकै सरकार ढल्ने निश्चित छ। त्यहाँ बहुमतको प्रदेश सरकार गठनका लागि 27 जना चाहिन्छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा एकजनाको निधन भएपछि हाल 52 सदस्य रहेका छन्। नेपाली कंग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 10, नाउपाका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र एकजना स्वतन्त्र सांसद रहेका छन्। विश्वास कायमै राख्न मुख्यमन्त्री शाहले नाउपाका सांसदहरूलाई लिएर फागुन 25 र 28 गते गरी दुई पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। शाहले 7 जना सांसद रहेको नाउपाका 5 जना सांसदलाई मन्त्री बनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको आलोचना गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेसले सभामुखको ध्यानाकर्षण गराउँदै बोल्नका लागि समय मागेको थियो। कंग्रेस सचेतक सुशीला थिङलाई बोल्न समय दिएपछि उनले प्रधानमन्त्री र गृहमन्त्रीको आलोचना गरिन्। थिङले प्रधानमन्त्रीले विवादास्पद व्यक्तिलाई मन्त्री बनाएको भन्दै त्यसमा कंग्रेसको आपत्ति रहेको बताइन्। उनले भनिन्, उहाँले क्लिन चिट मन्त्री कसरी ल्याउनु भएछ भने सहकारी ठगीमा जोडिएका पोखरा महानगरपालिकाले प्रतिवेदन दिएर कास्की प्रहरीले अनुसन्धान गरिरहेका व्यक्तिलाई गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथलपुथल गरेर ल्याउनु भएछ। बाझिने मुद्दामा फैसला गर्न नमिल्ने कानूनी व्यवस्थाको विपरीत लामिछानेलाई गृहमन्त्री बनाएको भन्दै उनले प्रधानमन्त्रीको आलोचना गरेकी छन्। सचेतक थिङले भनिन् के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्यालुट गर्दै आफ्नो मुद्दामा आफैलाई ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला, प्रधानमन्त्रीले दिने कि नदिने यसको जवाब। उनले पूर्व राष्ट्रपति नन्दबहादुर पुनको सिंगो सचिवालय सुन तस्करीमा संलग्न रहेको भन्दै अब सदन सहज ढंगले चल्छ भन्ने कुरा नसोच्न पनि चेतावनी दिएकै छन्।
तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। ठगी मुद्दामा 20 दिनदेखि थुनामा रहेका नेकपा एमालेबाट निर्वाचित पोखरा 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदीलाई कास्की प्रहरीले मंगलबार जिल्ला अदालत कास्कीबाट पुनः 5 दिनको म्याद थप गरेको छ। एक असहाय महिलाको 3.5 करोड पर्ने जग्गा सित्तैमा झुक्याएर आफ्नो नाममा पास गरी ठगी गरेको आरोपमा वडाध्यक्ष सुवेदीलाई प्रहरीले पक्राउ गरेको थियो। सोही मुद्दामा प्रहरीले थप अनुसन्धान गर्न मंगलबार जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद थप गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिएका छन्। पोखरा 10 रामबजार बस्ने शान्ति केसीको चितवनमा रहेको 3.5 करोड रुपियाँ भन्दा बढी पर्ने जग्गा वडाध्यक्ष सुवेदीले चलाखीपूर्ण ढंगले सहकारीका सञ्चालकसँग मिलेर सित्तैमा आफ्नो नाममा पास गरेका थिए। सहकारीमा धितोमा राखिएको उक्त जमिन सित्तैमा हडपेका वडाध्यक्ष सुवेदीले ती महिलालाई सो जग्गा चाहिए 2 करोड रुपियाँ दिनुपर्ने भन्दै धम्क्याउँदै आइरहेका थिए। शान्ति केसीको चितवनको गर्दी वडा नम्बर 3 मा रहेको जमिन साबिक कित्ता नम्बर 68, कित्ता नम्बर 819 र कित्ता नम्बर 821 को करिब 32.5 कट्ठा जमिन 2079 भदौ 29 गते वडाध्यक्ष सुवेदीले 1 रुपैयाँ पनि नदिई चलाखीपूर्ण ढंगले आफ्नो नाममा पास गराएका थिए। पोखराको नयाँ बजारमा रहेको मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रमन पौडेल र वडाध्यक्ष सुवेदी मिलेर धितोमा रहेको उक्त जमिन व्यवहार मिलाउने नाममा चलाखीपूर्ण ढंगले लुटेको पीडित शान्ति केसीले बताएकी छन्। उनले भनिन्, सहकारीमा धितो राखिएको उक्त जमिन सहकारीका अध्यक्ष लगायत सञ्चालकहरू र वडाध्यक्ष सुवेदी मिलेर लुट्ने काम गरेका छन्। यिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्दछ। मित्रमिलन सहकारीमा पीडित महिला केसीले 80 लाख रुपियाँ ऋण लिएकी थिइन्। केही समय ब्याज र किस्ता तिरेपछि पनि पछिल्लो समय गाह्रो भएपछि सहकारीका अध्यक्ष पौडेलले लिलामीमा निकाल्नुभन्दा बरु व्यवहार मिलाएर सल्टाउन पाए संस्था र दुवैलाई फाइदा हुने भन्दै वडाध्यक्ष सुवेदीलाई पास गराइदिएको उनले बताएकी छन्। यसरी जग्गा पास गरेपछि सहकारीका अध्यक्ष पौडेल र वडाध्यक्ष सुवेदी दुवै सम्पर्कविहीन भएपछि मात्र शान्ति केसीले आफू ठगिएको थाहा पाएकी थिइन्। पटक पटक सहकारीका अध्यक्ष पौडेल र वडाध्यक्ष सुवेदीलाई सो जग्गा फिर्ता गरिदिन वा 3.5 करोड रुपियाँ दिन आग्रह गर्दा पनि उल्टै धम्क्याएपछि पीडित महिला केसीले बाध्य भएर प्रहरीमा ठगीको मुद्दा दर्ता गराएकी थिइन्। यता सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएसँगै महिनौसम्म फरार भएका वडाध्यक्ष सुवेदी अदालतमा उपस्थित भएकै दिन प्रहरीले अर्को ठगी मुद्दामा पक्राउ गर्न सफल भएको थियो। वडाध्यक्ष सुवेदीलाई मित्र मिलन सहकारी ठगीमा जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको एकल इजलासले 8 लाख रुपियाँ धरौटीमा रिहा हुने आदेश दिएको थियो। धरौटी बुझाएर साँझपख अदालत परिसरबाट बाहिरिँदै गर्दा वडाध्यक्ष सुवेदीलाई वडा प्रहरी कार्यालय बैदामको टोलीले पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार वडाध्यक्ष सुवेदीका विरुद्धमा पोखरा 10 रामबजार बस्ने शान्ति केसीले ठगी गरेको भन्दै जाहेरी दर्ता गराएकी थिइन्। पोखराको नयाँ बजारमा रहेको मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रमन पौडेलले ऋणी शान्ति केसीलाई व्यवहार मिलाउने नाममा सो जग्गा वडाध्यक्ष सुवेदीको नाममा पास गराइदिएका थिए। तर वडाध्यक्ष सुवेदीले पैसा नदिएपछि सहकारीले फुकुवा दिएर धितो बिक्री भइसके पनि ती पीडित महिलाको नाममा पुनः ऋण कायम गरिएको वित्तीय अनुसन्धानका क्रममा भेटिएको थियो। यति बेला 80 लाख ऋण लिएकी शान्ति केसीले धितो बापत राखिएको जमिन गुमाएकी मात्र छैनन्, उल्टै सहकारीमा 1 करोड 20 लाख रुपियाँ भन्दा बढी पैसा बुझाउनु पर्ने देखिएको छ। कास्की अदालतमा धमाधम सहकारी ठगीमा फरार भएकाहरूले राजनीतिक पहुँच, आर्थिक चलखेल र सेटिङ मिलाएर धमाधम धरौटीमा रिहा हुन थालेपछि पीडितहरूले न्याय परिषदमा जाने तयारी गर्न बाध्य भएका थिए। सहकारीमा सर्वसाधारण जनताले बचत गरेको बचत रकम हिनामिना गर्ने पात्रहरूलाई अदालतले सामान्य धरौटीमा छोड्न थालेपछि न्यायाधीशहरूको व्यापक आलोचना र विरोध भएको थियो। पीडितहरूले न्यायाधीशहरू आर्थिक प्रलोभनमा बिकेको र ठगहरूलाई बचाउन गरिएको सेटिङको मतियार भएको आरोप समेत लगाएका छन्, जुन आरोपलाई न्यायाधीशहरूले एकै प्रकृतिको मुद्दामा गरेका फरक फरक फैसलाले पनि थप पुष्टि गरेको आशंका गरिएको छ। नेपालमा भाइबर औपचारिक रूपमै सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार पहिलो पटक भाइबर नेपालमा सूचीकरण भएको हो। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै गत 23 कार्तिकमा संचार तथा सूचना प्रविधि मन्त्रालयले त्यसलाई नियमन गर्न सूचीकरणको नियम ल्याएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार मन्त्री परिषद बैठकले स्वीकृत गरेको निर्देशिका बमोजिम तोकिएको प्रक्रिया पूरा गरेर भाइबर सूचीकरण गरिएको हो। भाइबरले सूचीकरण भएको प्रमाणपत्र नै लगेको छ। उनले भने, लिङ्क्ड इनले पनि सूचीकरणका लागि आवेदन दिएको छ। निर्देशिकामा नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण हुनुपर्ने नियम उल्लेख छ। 1 लाख भन्दा बढी प्रयोगकर्ता रहेका सामाजिक सञ्जाल सञ्चालकलाई नेपालमै कार्यालय स्थापना गर्नुपर्ने व्यवस्था राखिएको छ। तिनका सञ्चालकहरूले नेपालमा सम्पर्क कार्यालय वा सम्पर्क व्यक्ति तोक्नुपर्ने नियम समेत राखिएको छ। मोरङको विराटनगर महानगरपालिका 4 मा रहेको मुनलाइट गर्ल्स होस्टलकी सञ्चालक मधु रेग्मी कटवालले विद्यार्थीहरूलाई हातपात गर्दै दुर्व्यवहार गरेकी छन्। होस्टलमा बसिरहेका विद्यार्थीहरूले अग्रिम रकम दिन नमानेपछि उनले विद्यार्थीहरूका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात समेत गरेकी छन्। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोमा होस्टल सञ्चालक मधुले एउटा कोठाभित्र बसेका छात्राहरूसँग 3-3 हजार रुपियाँ पेमेन्ट गरिदिन भनेको देखिन्छ। लगत्तै उनी जङ्गिँदै होस्टलबाट निस्किहाल भन्दै जाइलागेको देखिएको छ। त्यही कोठाभित्र रहेका अन्य दुई छात्राले रोक्न खोजेको देखिएको छ, तर उनीहरूले सकेका छैनन्। उक्त भिडियो मंगलबार बेलुकाको हो। सो होस्टलको कोठामा विराटनगर नर्सिङ क्याम्पस पहिलो वर्षमा भर्ना भएका खनाल, गिरी र भण्डारी थरका 3 जना विद्यार्थीहरू यही फागुन 3 गतेदेखि बसिरहेका थिए। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विद्रोही हमासको आक्रमणका क्रममा अज्ञात रहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी तथा रिहाईका लागि आवश्यक प्रयास गरिदिन इजरायलसँग आग्रह गरेका छन्। नेपालका लागि इजरायल राजदूत हनान गोडेरेसँग हिजो भएको भेटमा उनले यस्तो आग्रह गरेका हुन्। इजरायलमा गएको असोज 20 गते हमास समूहको आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए भने त्यही दिनदेखि कञ्चनपुरका जोशी बेपत्ता भएका थिए। आक्रमण हुँदा साथमा रहेका नेपाली विद्यार्थीका अनुसार जोशीलाई हमास समूहले सँगै लगेको थियो। सुन तस्करी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको छ। 60 किलो र भेप मार्फत गरिएको सुन तस्करीबारे जाँचबुझ आयोगले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउने तयारी गरेको छ। आयोगका पदाधिकारीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन हस्तान्तरण आज गर्दैछन्। चैत्र 1 मा बिहिबार आयोगले गृह मन्त्रालयमा प्रतिवेदन बुझाउन लागेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। 60 किलो सुन हङकङबाट भेपमा लुकाएर दुबईबाट काठमाडौँमा सुन तस्करी भएको थियो। असोज 14 मा मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। सुरुमा 3 महिना समय दिएको आयोगको समय सीमा थप 2 महिना थप्ने निर्णय गरिएको थियो। सार्वजनिक सूचना निकालेर संरचना भत्काउन अनुरोध गरे पनि व्यवसायीले अटेर गरेपछि वीरेन्द्रनगर नगरपालिका आफैले हिजो डोजर चलाएको छ। वीरेन्द्रनगर नगरपालिका 6 को हङकङ बजार, इटा हटिया लाइन र गोदाम लाइन क्षेत्रमा नगरपालिकाले डोजर चलाएको हो। नगरपालिकाको डोजर आइसकेपछि केही व्यापारीले सामान उठाउन थाले पनि केही व्यापारी भने प्रतिकारमा उत्रिएका थिए। व्यापारीले ढुङ्गा मुढा हानेपछि नगरपालिकाको डोजरको सिसा फुटेको छ। झडपको स्थिति सिर्जना भएपछि नगरपालिकाको डोजर फर्किएको थियो। ललितपुर महानगरपालिकाले ऋणीले सामा ब्याज भुक्तानी नगरेकोले सहकारीको संकट गहिरो। ललितपुर महानगरपालिकाले ऋणीले सामा ब्याज भुक्तानी नगरेकाले सहकारीको संकट गहिरिँदै गएको भन्दै समयमै आफ्नो दायित्व पूरा गर्न ऋणीहरूलाई आग्रह गरेको छ। सहकारी संस्थाबाट सदस्यहरूको बचत रकम नै कर्जाको रूपमा प्रवाह हुने र ऋणी सदस्यहरूले समयमा नै आफूले भुक्तानी गर्नुपर्ने साबा तथा ब्याज फिर्ता नगर्दा बचतकर्ताको बचत फिर्ता गर्न असहज परिस्थिति सिर्जना भएको भन्ने गुनासो आएको महानगरको भनाइ छ। हिजो एक सूचना जारी गर्दै महानगरले भनेको छ, ऋणी सदस्यले समयमा नै ऋण भुक्तानी नगरे सहकारी संस्थाको ऋण असुली सम्बन्धमा ललितपुर महानगरपालिकाको सहकारी ऐन 2075 को दफा 62 बमोजिम ऋणी सदस्यहरूको खाता जायजेथाको स्वामित्व हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न सम्बन्धित निकायमा लेखी पठाउन सकिने व्यवस्था समेत रहेको हुँदा प्रचलित सहकारी ऐन नियमावली, निर्देशिका एवं मापदण्डको बर्खिलाप नहुने गरी जुन सम्झौता वा शर्त बमोजिम ऋण लिएको हो सोही बमोजिम ऋणको सामा र ब्याज सम्बन्धित सहकारी संस्थामा समयमा नै भुक्तान गरी सहकारीमा देखिएको समस्या समाधान गर्न सहयोग गरिदिनु हुन सम्पूर्ण ऋणी सदस्यहरूलाई अनुरोध गरिन्छ भनिएको छ। एनआईसी एसिया बाहेक 17वटा वाणिज्य बैंकले आज 1 गतेदेखि मुद्दती बचतको ब्याजदर थप घटाउने भएका छन्। एनआईसी एसियामा गएको महिना उच्च दरमा निक्षेप झिकिएको कारण बैंकले ब्याजदर बढाएर प्रस्ताव गरेको छ। एनआईसी एसियाले फागुनमा मुद्दतीमा अधिकतम 8% ब्याज दिएकोमा चैत्रमा 8.54% दिने भएको छ। फागुनमा मुद्दती निक्षेपको ब्याजदर औसत 7.7% रहेकोमा चैतमा घटेर 7.25%मा झरेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले हरेक महिना मुद्दती निक्षेपको ब्याजदर 10%ले मात्रै परिवर्तन गर्न सक्ने व्यवस्था छ। चैतका लागि एनआईसी एसियाले सबैभन्दा धेरै 8.54% सम्म ब्याजदर दिने भएको छ। धेरै 8.5% सम्म ब्याज दिने सबैभन्दा कम ब्याजदर कृषि विकास बैंकले 5.66% प्रस्ताव गरेको छ। बैंकहरूमा तरलता धेरै रहेकाले चैत्रका लागि ब्याजदर घटाएका हुन्। अहिले बैंकहरूमा 6 खर्ब रुपैयाँभन्दा बढी अधिक तरलता रहेको छ, तर बैंकहरूको कर्जा लगानीमा वृद्धि हुन सकेको छैन। भारतीय जनता पार्टी बीजेपीले बुधबार लोकसभा निर्वाचनको दोस्रो सूची जारी गरेको छ। जारी सूचीमा 3 पूर्व मुख्यमन्त्री मनोहर लाल खट्टर, त्रिवेन्द्र सिंह रावत, बसवराज मुम्बईका साथै 4 केन्द्रीय मन्त्री नीतिश गडकरी, अनुराग ठाकुर, पीयूष गोयल र प्रहलाद जोशी सहित 72 उम्मेद्वारको नाम समावेश गरिएको छ। अरब सागरमा डुङ्गा डुब्दा 12 जना पाकिस्तानी माझीको मृत्यु भएको पाकिस्तानी सेनाले पुष्टि गरेको छ। गत मार्च 5 मा उक्त माछा मार्ने डुङ्गा समुद्रमा डुबेपछि उद्धारकर्मीहरूले दक्षिणी सिन्ध प्रान्तमा हेलिकप्टर, पानी जहाज र स्पिड बोटको सहायताले पानीभित्र बेपत्ता मझुवाको खोजी कार्य सुरु गरेका थिए। सेनाको जनसम्पर्क शाखाले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, करिब एक हप्ताको अन्तरालमा 12 व्यक्तिको शव पानीको गहिराईबाट निकालिएको छ। बेपत्ता भएका अन्य 2 जनाको खोजी कार्य जारी रहेको छ भनिएको छ। नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा पपुवा न्युगिनीसँग 86 रनको फराकिलो अन्तरले पराजित भएको छ। जितको लागि 172 रनको लक्ष्य पछ्याएको नेपाल 16.3 ओभरमा 85 रनमा अल आउट भयो। नेपालका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल संघ अन्फाका 10 जना पदाधिकारी वैदेशिक भ्रमणमा गएकोमा आपत्ति जनाएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 को 6 मा राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति लिनुपर्नेमा व्यवस्था भए बमोजिम अन्फाले सो प्रक्रिया पूरा नगरी विदेश गएकाले मन्त्रालयले अन्फालाई कारवाही गर्न राखेपलाई निर्देशन दिएको हो। विश्वकप छनौटको तयारीमा रहेको नेपालले आगामी चैत्र 2 मा मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि नेपाली टोलीले आगामी चैत्र 8 र 13 गते बहराइनसँग होम एन्ड अवेका दुई खेल खेल्दैछ। उक्त खेलका लागि नेपाली टोलीसहित अन्फाका 10 पदाधिकारी अफिसियल बनेर मलेसिया गएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मैदान खराब भएपछि नेपालले होम र अवे खेल बहराइनमा खेल्न लागेको हो। राखेपको स्वीकृति पश्चात मात्र खेल संघका पदाधिकारीहरूलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता, तालिम गोष्ठी, सेमिनार वा सम्मेलनमा भाग लिन वैदेशिक प्रस्थान अनुमति प्रदान गर्ने व्यवस्थापनका लागि गृह मन्त्रालयलाई अनुरोध गरिएको युवा तथा खेलकुद मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आजभरि राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरा महानगरपालिका वित्तीय सुशासनमा जिल्लाकै कमजोर, कास्कीमा रूपाको सन्तोषजनक, कुनै पनि पालिकाको नतिजा उत्कृष्ट हुन सकेन। गण्डकी सहित 3 प्रदेश प्रमुखद्वारा शपथ ग्रहण, निर्माणाधीन गण्डकी प्रदेश प्रहरी अस्पताल बजेट अभावमा अलपत्र। रूपाताल एकीकृत विकास संरक्षण विकास परियोजना बाहेकको जग्गा फुकुवा गर्न माग। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा तनहुँमा क्षयरोगबाट 7 जनाको मृत्यु। पोखरामा बजार अनुगमन जारी, काउखोला क्षेत्रका पसलमा अनुगमन, म्याद गुज्रिएका खाद्य सामग्री सहित चिसो पेय पदार्थ र बियर नष्ट। ठगी मुद्दामा 20 दिनदेखि थुनामा रहेका पोखरा 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदीलाई अनुसन्धान गर्न अझै 5 दिन म्याद थप। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक पाए विश्वासको मत। पक्षमा 157 रहँदा विपक्षमा 110 सांसद। संसदको दृश्य, मतमा विश्वास मनमा अविश्वास। ओलीले देउवालाई मिल्न आउनुस् भनेपछि सत्ता पक्षकै नेताहरूबीच आशंका। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीमाथि खनियो कंग्रेस।
पार्टी फुटाउन र प्रचण्डलाई विश्वासको मत दिन लागेको भन्दै जनमतद्वारा सांसदलाई कारबाही। नागरिक उन्मुक्ति पार्टीले प्रचण्डलाई विश्वासको मत दिएपछि सुदूरपश्चिम सरकारमाथि अविश्वासको बादल मडारिन सुरु। झस्किए मुख्यमन्त्री, बर्दिया पुगे रेशम। मोरङमा मुनलाइट गर्ल्स होस्टलका विद्यार्थीमाथि सञ्चालकबाट हातपात। विपिन जोशीलाई खोजी तथा रिहाई गरिदिन इजरायलसँग परराष्ट्र मन्त्री श्रेष्ठको आग्रह। सुन जाँचबुझ आयोगले आज प्रतिवेदन बुझाउँदै वीरेन्द्रनगरको हङकङ बजारमा नगरपालिकाको डोजर व्यवसायीद्वारा ढुङ्गा मुढा। नेपालमा पहिलो पटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत। सहकारीको सामा ब्याज समयमै भुक्तान गर्न ऋणीलाई ललितपुर महानगरपालिकाको आग्रह। चैत्र महिनामा एनआईसी एसिया बाहेक 17वटा वाणिज्य बैंकले ब्याजदर घटाउने। भारतीय सेयर बजार क्र्यास, लगानीकर्ताको 13 खर्ब भारु डुब्यो। भारतीय जनता पार्टीद्वारा लोकसभा निर्वाचनमा 72 उम्मेद्वारको दोस्रो सूची जारी। अरब सागरमा डुङ्गा डुब्दा 12 पाकिस्तानी माझीको मृत्यु। त्रिकोणात्मक टीआई सिरिजको 20-20 फाइनलमा पपुवा न्युगिनीसँग नेपालको लज्जास्पद हार। अन्फाका 10 जना पदाधिकारी वैदेशिक भ्रमण गएकोमा आपत्ति। अन्फालाई कारवाही गर्न खेलकुद मन्त्रालयको निर्देशन। र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको स्थानीय वायु सक्रिय। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षाको सम्भावना। लुम्बिनी प्रदेशमा हावाहुरी। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।